बेरोजगारी।
बेरोजगारी। सल्लाह माग्दै हिँड्दैछु म, हल्ला गर्ने मात्रै पाउँछु।
स्वार्थी छ दुनियाँ, जाली छ संसार, छोटो छ जीवन, सानो छ रहर।
रमाउँछु म, हराउँछु म आफैभित्र, कोही छैन आफ्नो यहाँ असल मित्र।
बेरोजगारी।
होइन, कहाँबाट फेरि आइपुगेछ यो चाहिँ डन भएर?
होइन चम्पा, तिमीहरूले के गर्न खोजेको त्यो मुनालाई?
के गर्न खोजे जस्तो लाग्छ? देखिनस् तेरो त्यो फुट्न नसकेको आँखाले?
अनि मुना, के बारेमा झगडा परेको त तपाईँहरूको?
खोइ त्यस्तो मैले त केही भनेको थिइनँ। मेरो बारेमा चाहिँदो नचाहिँदो कुरा गर्दै कुट्नु खोज्नुहुन्छ। खोइ कसको गल्ती भन्नु र हजुर?
अनि तपाईँको बारेमा त्यस्तो नचाहिँदो कुरा के चाहिँ गरे त?
तपाईँलाई चाहिँ के को चासो पर्यो नि, जेसुकै भनौँ न।
बहिनी तिमी चुप लागेर बस, धेरै बाठी नहौ।
छोडिदिनु होस्, मेरो बारेमा त्यस्तो झगडा नगर्नु। हिँड बाबु, घाँस काट्नु।
ल छोडिदिने आमा, भइगयो। म सानो भएर हेपेको होला नि, म ठुलो भएपछि जानेको छु।
होइन, यो फुच्चेले नि पो ठुल्ठुलो कुरा गर्छ त। आमाले त गरो गरो छोरा पनि पो भन्नु थाल्यो हौ। हुन त हो, आमै त गतिलो छैन, छोराले चाहिँ कहाँबाट गतिलो गर्छ त? आमाले राम्रो राम्रो कामहरू कुरा गर्नु सिकाए पो छोराले पनि त्यही सिक्छ त। आमाकै ठिकचाल छैन जस्तो छ।
यस्ता पनौतीहरूको के कुरा सुन्नु, राम्रो कुरा गरे पो सुन्न मन लाग्छ। म पनि हिँडेँ जङ्गलतिर।
जा जा, मुनाको पछि पछि लागेर।
यिनीहरू दुईजनाको बिचमा केही न केही त पक्कै पनि छ, बुझ्नुपर्छ।
ए जेसुकै होस्, घर घरै कुरा गरौँ नि।
यतै पो शीतल रहेछ हौ, यतै बसौँ हौ।
बसौँ न। होइन, मुनालाई त राम्रो भन्दा नहुँदो पो रहेछ त। कहाँबाट आइपुगेछ त्यो मदने? कति नै सिनेमाको हिरोनीलाई बचाउनु आए जस्तो।
कस्तो सोच्दै नसोचेको कुरा भयो आज। यस्तो त हुन्छ जस्तो त लागेकै थिएन। मेरो दिन बिग्रेको हो कि ग्रह चलेर हो? आजभोलि मेरो दिमागले कामै गर्न छोड्यो। आफ्नाले साथ छोड्यो भने सबैले हेप्छ भन्थ्यो, हो रहेछ। धन्न मदन भन्ने मान्छे कहाँबाट आइपुग्नु भएछ, नत्र आज ठुलै लफडा हुन्थ्यो।
के हो लफडा भनेको आमा? मैले त्यस्तो लफडा त देखिनँ त।
त हरामीले बुझ्दैनस्, कस्तो अबुझ छोरा जन्माएछु। जस्तो बाउ त्यस्तै छोरा। बाउले त सुख दिएन दिएन, छोराले पनि दिएन।
कस्तो घारी नै घारी छ हो जङ्गल।
आमा, अनि मलाई गुलेली कहिले किनिदिने?
आफूलाई भने कति टेन्सन छ, त भने खालि गुलेली गुलेली। छोरा गुलेली मैले कहाँबाट पैसा ल्याएर किनिदिनु?
भनेपछि मुनाको छोरा पनि पो रहेछ त। मैले त पत्याएकै थिइनँ। उसको बाउ चाहिँ कहाँ छ होला त?
आमा, मलाई गुलेली किनिदिनु है छिटो। कहिले ल्याइदिनुहुन्छ? मलाई चाहिन्छ चाहिन्छ चाहिन्छ।
बाबु, तिमीलाई गुलेली चाहिएको रहेछ, म भोलि ल्याइदिन्छु। साह्रै गुलेली गुलेली भनेको सुने मैले।
भनेपछि मलाई गुलेली किनिदिनुहुन्छ?
होइन हजुर, पर्दैन तपाईँले किनिदिनु, म मेरो छोरालाई म आफै किनिदिइहाल्छु नि गुलेली।
ए आमा पनि के भन्नुहुन्छ हौ, आफू पनि किनिदिनु हुँदैन, अरूले किनिदिँदा पनि नकिन्नु भन्नुहुन्छ।
मुनाजी, तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, सोध्न मिल्छ कि मिल्दैन होला?
के कुरा हो सोध्नु न, केही फरक पर्दैन।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ? मैले त सोधिहालेँ, नरिसाउनु है।
त्यस्तो रिसाउने कुरा केही छैन नि हजुर, थाहा नभएको कुरा सोध्न पाइहाल्छ नि। त्यस्तो नराम्रो कुरा सोध्नु भएकै छैन।
हुन त हो मुना।
मेरो श्रीमान त विदेश जानुभएको 5 वर्ष भइसक्यो नि हजुर।
ओहो, भनेपछि त आउने बेला पनि भइसकेछ। अनि कहिले आउनुहुन्छ त मुनाजी?
अब आउने बेला हुन लाग्यो, अब धेरै महिना नि छैन।
अनि बुढा 5 वर्ष भयो भन्छन् गएको, छोरालाई एउटा गुलेली किनिदिन सकिरहेको छैन, कुरो के हो?
के सोच्नुभएको हजुर? के भयो तपाईँलाई?
केही होइन मुना। अनि घाँसको भारी पुग्यो त?
अब पुग्न लाग्यो। अनि तपाईँ चाहिँ के काट्न आउनुभएको नि?
यसो दाउरा काट्न आएको नि, घरमा बस्दा बस्दा साह्रै अल्छी लाग्यो। घरमा बसौँ भने आमाले बेगर बेगर भन्नुहुन्छ, त्यही भएर यसो जङ्गल आएको नि दाउरा काट्नलाई। लु अब त भारी पनि पुग्यो होला, घर जाउँ मुना।
जाउँ अब भारी।
लु भारी पुग्यो होला, जाउँ है।
लु जाउँ।
आज कहाँ गएको मेरो छोरा एउटा भएको मदने पनि यता जान्छु नि भन्दैन, त्यता जान्छु नि भन्दैन। यो लट्ठ मरा हल्लिया छ, कहाँ गएको छ? बा मरिसकेतिर पो गयो कि थाहा पत्तो छैन। यतिखेर नि आउँदैन, कहाँ चाहिँ गएछ हौ मदने?
किन गनगन गर्नुभएको माम?
किन आउनु र यति बेलासम्म छोरा पनि आउँदैन, छोराको लागि गनगन गरिबस्छु नि।
अब जहाँ गए पनि आउँछ त होला नि, सानो भए पो हराउँछ कि भन्नु, ठुलो भइसक्यो।
अब यतै आएर बस न नानी, अनि गफ गरौँ ल।
हुन्छ माम।
ठुलो भए पनि के गर्नु र, बाबु आमाको मन हो, छोरो कहाँ गयो भनेर चिन्ता लाग्छ नि। आफ्नो ठुलो छोराछोरी जति ठुला भए पनि सानै देखिँदो रहेछ त नानी।
अब जतै गए पनि आउँछ होला नि माम।
आइहाल्छ नि, नआएर कहाँ जान्छ र तपाईँको छोरा?
ए चमेली नानी पो यतै आएर बस न, मेरो छोरा देख्यौ न त पर?
तपाईँको छोरा त आमा मुनासँग जङ्गल जाँदै थियो हिरो पल्टेर।
होइन, यो चमेली के भन्छ, किन गयो त मेरो छोरो जङ्गल?
खोइ आमा, मुनाको अगाडि त दादा भएर जाँदै थियो। हामीसँग झगडा गरेर आमा तपाईँको छोरा त बोली नसक्नै भएको रहेछ।
होइन, त्यस्तो के कुरामा झगडा भएछ त?
आइज न चमेली, यतै बसेर कुरा गर्नु।
भइहाल्छ नि।
के कुरामा त्यस्तो झगडा भयो त चमेली नानी, भन त?
के कुरा हुनु र आमा, मुनाको बारेमा यसो गन्थन मात्रै गरेको थियौँ, मदन बाठो भएर बोलो। हामीलाई त चाहिँदो नचाहिँदो भनेर गयो। आमा तपाईँको छोराले राम्रोसँग सम्झाउनु। यसो विचार गर्दा त मुनासँग छ कि।
के छ यसो?
मेरो घरमा आएर के भन्न खोजेको? के कुरा लगाइसक्यो अघि?
देख्नुभयो त तपाईँको छोराको औकात? कस्तो लाग्यो त हामीले भनेको कुरा?
हे आमा, यस्ता कुरा सुन्नु हुँदैन नि, यिनीहरूले त पागल बनाउँछ नि। अघि त मलाई झनै पागल बाटोमा बेकुफ बनायो, यिनीहरू त खत्तम होइन मान्छे।
हामी पागल कि तँ पागल, त्यो त पछि थाहा हुन्छ, सत्य कुरो थाहा पाएपछि। चमेली हिँड घर जाउँ। माम गएको है।
ल ल नानी, फर्केर आउँदै गर्नु। होइन, के कुरामा गन्थन भएको? म त केही बुझिनँ त।
कुरा के भने नि आमा, यिनीहरू ड्युटी भएर मुनालाई बाटोमा कुटपिट गर्न खोजिरहेका थिए, म जङ्गल जाँदा देखेको। अनि मैले यसो नगर भनेको, यहाँ आएर अघि कुरा लाउन भ्याइहालेछन् तपाईँलाई।
के कुरामा चाहिँ त्यो मुना नानीलाई त्यस्तो कुटपिट गर्नु खोजेछ त? अचम्म लाग्यो बा।
खै आमा, उनीहरू के कुरामा डिस्कस पर्दै थियो, त्यतिखेर म ठ्याक्कै त्यहाँ पुगेँ। त्यहाँभन्दा अरू मलाई कुरो केही थाहा छैन।
यसो हेर्दा त मुना नानी त त्यस्तो छैन त, के कुरामा त्यस्तो परेछ हौ?
खै आमा, यस्तो कुरा पछि थाहा होला नि त। म उठेर पनि गएँ अब भित्र।
खा खा बेसरी।
होइन, यो चमेलीले मलाई के भन्नु खोजेको चित्तै नबुझ्ने भयो। होइन, छोरी मान्छे मात्र भोगामा जानु नहुने, यसको मुख्य अर्थ चाहिँ के रहेछ? होइन, आजभोलि त मेरो मायालुसँग पनि भेट्नु छोरो, यसो झस्स बाटोदेखि भने हेर्नु पर्यो।
हाम्रो आन्टी चाहिँ कुन दुनियाँमा जानुभयो, सारा संसार खोजिसक्यो। होइन, यो मान्छे त हाम्रो आन्टीसँग गफ गर्ने होइन, उसँग पनि छैन त।
घरमा पनि को छ होला, चमेली त छैन होला, यतिखेर कहाँ चमक चमक कुराउँदै बसिरहेको होला।
अङ्कल अङ्कल, हाम्रो आन्टी देख्नु भएन?
के म तिम्रो आन्टीको कुरा जस्तो लाग्यो? मलाई थाहा छैन, मसँग गयो जस्तो लाग्यो क्या हो, गए पनि लाग्दैन।
हाम्रो आन्टी हिजोदेखि घरमा हुनुहुन्न, तपाईँसँग जानुभयो कि भनेको नि।
हिजोदेखि? अनि कहाँ गयो तिम्रो आन्टी? घरमा छैन? अनि तिम्रो मम्मी चाहिँ कहाँ गयो त अनि?
खोइ मम्मी आन्टीलाई खोज्न जानुभएको, अहिलेसम्म आउनु भएको छैन।
भनेपछि मायालु तिमी कता छौ, मायालु तिमी कता छौ?
मायालु म यता छु, मायालु म यता छु। तेरीमा मरिचमान, मेरै घरमा आएर चाहिँ मायालु तिमी कता छौ अरे? अब देखाउँछु तँलाई म मायालु। खै धन्न भागेर मात्रै, नत्र मैले जानेको थिएँ। तँ चाहिँ फेरि किन हाँसेको?
भाग पुतली भाग।
ए हातभरि ट्याटु मेरो जिनिस पुरा या छट्टा दारी लट्टा कपाल माथिसम्म काटेको कस्तो कपाल। ए पुतली, पखेटा भिजाएर उडाउला झैँ गरिस् त कता हिँडिस्? ए अल्ला, खरानीको डल्ला, किन हाँसिस् त?
त्यतिकै हाँसेको नि, हाँस्न मन लागेर। अनि त के गर्दैछस्?
ए म त त्यत्तिकै खेल्दै बसेको नि, अनि त त धेरै दिनपछि आइस् त।
मम्मी पारी गाउँ जानुभएको थियो, अनि हिजो मात्र आउनुभएको, त्यही भएर नआएको नि।
ए भनेपछि तेरो मम्मी कहाँ हुनुहुन्छ त?
कहाँ हुनु र, घरमै हुनुहुन्छ नि। मरिचे अङ्कललाई लट्ठी बोकेर खेलाउनु भयो, त्यही भएर म हाँस्दै हाँस्दै आएको नि।
ए आजभोलि त तेरो मम्मीलाई जवानी चढेको छ कि क्या हो?
जवानी भनेको चाहिँ के होला? हाम्रो मम्मीले के भन्नुभयो र?
हिजो तेरो मम्मी र चम्पा आन्टीले मेरो आमालाई के के भन्नुभयो?
अनि त्यहाँदेखि के भयो नि होला?
चम्पा आन्टीले मेरो आमालाई कुट्न लाग्नु भएको थियो।
त्यति बेलै मदन अङ्कल आउनु भएर मात्र, नत्र के के हुन्थ्यो।
ए भनेपछि त चम्पा आन्टी पनि त्यस्तो हुनुहुँदो रहेछ।
हो नि, तेरो मम्मी र चम्पा आन्टीको बेहोरै रहेनछ। म त रिसले।
तेरो रिसले चाहिँ के गर्छौ? खुब त फुच्चे। तेरो बेहोरा चाहिँ राम्रो छ र? जस्तो तेरो आमा त्यस्तै त।
जस्तो सुकै होस् त, तपाईँले के को खान्छौ? हेप्नु पाए भन्दैमा धेरै नहेप्नु है, म पनि पछि ठुलो हुन्छु नि।
त जति नै ठुलो भए पनि हात्ती जत्रो त हुँदैनस् क्यारे, के कुरा गर्छस्?
होइन चम्पा आन्टी, तपाईँले के भन्न खोज्नु भएको? अल्लाह चाहिँ पछि गएर ठुलो हुँदैन र, किन त्यसो भन्नुभएको?
ए पुतली नानी, त किन बाठी हुन्छस् यो अल्लाहको बारेमा? यो अल्लाह चाहिँ तेरो को हो र?
को हुनु र, मेरो साथी हो नि, तपाईँको मात्रै साथी हुन्छ, हाम्रो चाहिँ हुँदैन।
त्यही त पुतली, हामी पनि साथी हुन सक्दैनौ र कि कसो?
हो नि ल, तैँले ठिक भनिस्, हामीलाई चाहिँ साथी चाहिँदैन र।
तिमीहरू हल्ला नगर, अहिले म फुट्ने गरिदिन्छु। ठुलो मान्छेसँग बोल्ने यही हो?
ठुलो मान्छे पनि ठुलो जस्तो पो हुनुपर्छ त, सानो बच्चाले नपत्याउने कुरा गरेपछि कहाँ हुन्छ र?
ए त फेरि मुना महारानी आइस पो?
अनि के म चाहिँ आउनु नआउने हो र? के बुढाबुढीसँग बाजेर बसेको? सक्छस् भने मसँग बाजेर देखा न।
होइन, यसले त अहिले आएर अनि ठुल्ठुलो कुरा गर्छ त।
ठुलो कुरा नगरे कस्तो कुरा गर्नु त चम्पा आन्टी, तपाईँले त्यस्तै खालको कुरा गर्नुहुन्छ।
त्यही त, मुख छ भन्दामा जे पाइ त्यो बोल्नुहुन्छ, कसैको नभएको मुख।
होइन, यिनीहरू सबैजना भएर के मुख लाग्यो त? के गर्न खोजेको?
तैँले जे गर्न खोजेको त्यही गर्न आँटेको, अब हेर्दै जा।
के गर्छस् लु गर त, म पनि हेरौँला।
साँच्चै हेर्छस् त?
पुतली!
बुढा लट्ठी बोकेर के गर्नु लाग्यो? हँ, यता पनि लट्ठी उता पनि लट्ठी, कुरा के हो मुना दिदी?
कुरा के हुनु र भाइ, मेरो बारेमा चाहिँदो नचाहिँदो कुरा गरेर हिँड्छ पर चमेलीसँग मिलेर। हामीले त्यस्तो नराम्रो त केही गरेको थिएनौँ। अनि नानीहरूसँग पनि चाहिँदो नचाहिँदो कुरा गर्दै बस्दो रहेछ, त्यही भएर नानीहरूले पनि मन पराउँदैन।
मनपर्ने खालको त बेहोरा हुनु पऱ्यो नि। चमेलीको सङ्गत लागेर चमेली झन् एउटै आँखाले नहेर्ने जस्तो छ।
हो नि अङ्कल, मेरो मम्मी भएर मात्र, नत्र भए कुन चाहिँ गतिलो हो र। ल ल, अब आफ्नो घरतिर जाऊँ।
ल ल जाउँ जाउँ, तिमीहरू पनि बाटोमा धेरै हल्ला गर्नु नबस।
होइन, मुनासँग के कुरा त्यस्तो नराम्रो भएछ चम्पाहरूको? मरिचेसँग भेट नभएको पनि यतिका दिन भइसक्यो, कहाँ छ होला, के गर्दैछ होला? साह्रै रिसायो कि क्या को नि? अब यसो गरेर बोलाइ हेर्नु पर्यो, बोल्ने हो कि नबोल्ने हो। मरिचे, ओ मरिचे, नरिसा न, त्यति भन्दैमा रिसाइस् कि क्या हो त? नरिसा न,
त मसँग नबोले मेरो नजानु फेरि।
नरिसा न मरिचे, मैले खाएको बेला तँलाई के भने कसो भने, तँ रिसाइस् भने म कोसँग बोल्नु? सरी यार।
ल ल ल ल, हुनु पनि हो, तँ बाहेक मेरो को छ र? साथी साथीमा अलिअलि झगडा त भइहाल्छ नि यार। तैँले त्यस्तो सरी माग्नु चाहिँ पर्दैन थियो। अबदेखि तर म कहिले नरिसाइ बस्नु है।
ल ल मरिचे, नरिसा है, बरु यो खुसियालीमा जाउँ भट्टीतिर, रक्सी खानुपर्छ।
ल
ल ल।
आज त कोही पनि आउँदैन त हौ पसलमा, गर्मीले गर्दा होला।
हो नि साउनी, गर्मी त भन्नै पर्दैन नि, हामी आफै पाकेर मर्ने बेला भइसक्यो। बसै मरिचे।
हो नि भाइ, यस्तो गर्मी छ, फ्रिजको पानी खानुहोस् न, चिसो पानी खाएर मन शीतल बनाउनुहोस् ल भाइ।
हुन्छ नि साउनी।
लिनुहोस्। अस्ति त मरिचे भाइ मात्र आउनुभएको थियो, आज त दुवैजना आउनुभएछ, मदन भाइ पनि।
अँ, कहिलेकाहीँ त कुनै कामले भ्याइँदैन, त्यही भएर नि साउनी। कहिलेकाहीँ त एक्लै एक्लै आउनुपर्छ नि साउनी।
हो नि साउनी, कहिले मरिचे कहाँ पुगेको हुन्छ, कहिले म कहाँ पुगेको हुन्छु, सँगै आउन पाइँदैन।
के खानुहुन्छ त भाइ?
के खानु र साउनी? रक्सी खाऊँ भने पनि यस्तो घाम गर्मी छ, यसो अमिलो पिरो खाने नि। चटपटे बनाइदिनु न अमिलो, जिब्रैभित्र पस्ने गरी। ओए मदन, तँलाई एउटा कुरा थाहा भयो?
के कुरा हो र मरिचे, मलाई त केही थाहा छैन।
के कुरा हो र? त्यो मुना दिदी र चम्पाको बारेमा के भएछ तँलाई के थाहा छ?
खै मलाई त त्यस्तो केही थाहा छैन, के भएछ?
के कुरा भने नि, म बाटोमा आउँदा आउँदै मुनाको चम्पासँग के गन्छ भन्दै थियो।
ए भाइ लिनुहोस् न त चटपटे, पिरो अमिलो बनाइदिएको छु।
मदन,
चटपटे त साउनी साह्रै मिठो भएछ हौ।
हो र भाइ, चटपटे मिठो भएछ।
ल ल साउनी, चटपटे त मिठै लाग्यो है। यसो खातामा लेखिदिइराख्नु ल।
हुन्छ भाइ, आउँदै गर्नुहोस् ल।
हस् हुन्छ नि, हस् नि, नरिसाउनु है।
चटपटे त साह्रै मिठो थियो।
बाबु, रात पनि झमक्कै पर्यो, अब हिँड भित्र गएर बसौँ।
आमा साह्रै भोक लाग्यो, केही खानेकुरा खाऊँ न। म त भोकले मर्न नै लागे।
हिँड बाबु भित्र, केही खानेकुरा छ कि यसो म बनाउँछु। बाबु त बस्दै गर, म खाना बनाएर ल्याउँछु है।
हुन्छ आमा, छिटो छिटो गर्नु है।
खाना त बनाउँछु भने तर चामलै छैन। बाबुलाई भोक लागेर मर्न आँट्यो अरे, के दिनु होला?